भनेर म घोषणा गर्दछु। धन्यवाद।
आज सबैलाई सुनाउँदैछु बात छ खास। आजको चर्चा गर्दैछु उसैले एक दिन रचाउनेछ इतिहास। हजुर, पहिला म एउटा रमास कविता सुनाउन जाँदैछु, सायद उहाँहरूलाई यादै छ। यो रम्बास कविताको पहिलो शीर्षक छ, अहिलेको जमानाको अनुसार त्यही मोबाइललाई लिएर लेखेको छ, ट्रिङ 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 ट्रिङ।
लामो सुस्केराले मुसुक्क व्यङ्ग हाँसो हाँसेर भन्दछ लु, धेरै रहरले आफन्त भेट्न आउँदा बास नदिएको कुरा, मानवताको हत्या भएको कुरा। भोगवादी समाजमा धन सम्पत्ति नै जीवनको सफलता भनी ठान्ने, भोगवादी समाजमा धन सम्पत्ति नै जीवनको सफल।
त पनि समयसँगै परिवर्तन भइदैन, सबै साँचो र सत्य मात्रै देखाइदैन। सबै भन्छन् जो जस्तो छ उसलाई त त्यस्तै देखाउँछस्, तर म भन्छु त त एकदमै ठुटो रहेछस्। त मानिसको मुख होइन मुखौटो मात्रै देखाउँछस्। न कुनै अपराधीको अनुहार देखाउन सक्छस्, न कुनै भ्रष्टाचारीको भ्रष्टाचार, न कुनै विद्वानको विद्या र ज्ञान, न कुनै प्रतिभावानको प्रतिभा। त त केवल मान्छेले दिएको।
हामीलाई लाग्थ्यो मुगलानमा पैसाको बोट हुन्छ, हिँड्दा हिँड्दै बाटोमा सुन भेटिन्छ। बा छुट्टीमा आउँदा उनको बाकस अक्सर आधा हुँदा हामीलाई नराम्रो लाग्थ्यो। हामी जान्दैनथ्यौँ बाको बाकस हजार ठाउँमा चुहिँदै आएको हुन्छ बाटोभरि, अलिकति साहुको खातामा, अलिकति आफन्तको खातामा, अलिकति सपनाको सहरमा अनि अलिकति सरकारको।
मानिसको कवितापछि अब पहाडको पनि कविता सुनौँ। त्यसैले म दिहिङ पाटकाई बोल्दैछु। नमस्कार, म दिहिङ पाटकाई वन्यजन्तु निकुञ्ज हुँ। म विचरण गर्छु असमको डिब्रुगढ र तिनसुकिया जिल्ला बीच। आउनुहुन्छ मलाई भेट्न? चरा चुरुङ्गीको चिरबिरले बिउझन्छु म प्रति बिहान, अनि नाचिदिन्छु पहाडी खोलाको छमछमसितै। बर्खामा झरझर पानी पर्दा मुसुक्क हाँस्छन्।
कविता लेख्न जान्दिनँ। प्रयास गर्छु म दुई चार अक्षरलाई गाँसेर मनको असमञ्जसलाई पोख्न। जान्दिनँ म आदिकवि भानुभक्त झैँ अनुवाद गर्न। आउँदैन मलाई महाकवि लक्ष्मीप्रसाद देवकोटा झैँ कविताको शास्त्रीयवाद बन्धनलाई तोडी आधुनिकताको प्रारम्भ गर्न। तर म कवि हुँ, कविता लेख्न आउँछ।
गर्न सहयोग पुर्याउनु भयो। उहाँहरू सबैलाई म हार्दिक धन्यवाद एवं शुभेच्छा ज्ञापन गर्दछु। आजको यो भव्य समारोहमा जुन पुस्तकहरू यहाँ विमोचित भए, सबै पुस्तकहरू यहाँ जति उपस्थित हुनुहुन्छ, हामी सबै लेखक हुन सक्दैनौँ, किनभने लेखक हुनको निम्ति धेरै परिश्रम गर्नुपर्ने हुन्छ, धेरै अध्ययन मनन गर्नुपर्ने हुन्छ। तसर्थ हामी सबै लेखक हुन सक्दैनौँ र जति हामी हाम्रो बिचबाट लेखक भएका छौँ उहाँहरूको सृष्टिलाई हामीले अन्ततः अलिकति एकछिन समय दिएर केही मनन गराइदियौँ भने उहाँहरूको लेखनीको जुन परिश्रम भएको छ त्यो सार्थक भएको हामी पाउँछौँ। र आजको यो समारोहमा सबैजनालाई यहाँ धन्यवाद ज्ञापन गर्दछु। साथै आयोजक मण्डलीले यहाँ पुस्तक लोकार्पण गर्न मलाई पनि एकजना योग्य व्यक्ति ठान्नु भएको छ र उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्दछु। साथै यहाँ धेरै भन्नुपर्ने कुरा छैनन् र पुनश्च सबै स्रष्टाहरूलाई शुभेच्छा ज्ञापन गर्दै मेरो छोटकरीमा दुई कुरा यही समाप्त गर्दछु। जयतु भाषा जननी।
पुस्तक हातमा लिनुहोस्, हातमा लिनुहोस् पुस्तक।
अत्यन्तै ऐतिहासिक कार्यक्रममा हामी आज साक्षी हुन सौभाग्य हाम्रो भएको छ। आज हामीले यहाँ 6वटा पुस्तक विमोचन गरेका छौँ। विमोचित पुस्तकहरूको संक्षिप्त परिचय म लिन जाँदैछु। पहिलो छ।
सादर प्रणाम। लीलबहादुर क्षत्री फाउन्डेसन गुवाहाटीले सन् 2025 को लीलबहादुर क्षत्री साहित्यिक पुरस्कार चयनको निम्ति हामी तीन रुद्र बराल, मुक्तिप्रसाद उपाध्याय र खड्गबहादुर कौशिकलाई जुरी चयन गरिएको थियो। यो अभिभारा पाएपछि हामीले भारतीय नेपाली आख्यान साहित्यका प्राय 25 वटा कृति अध्ययन गर्यौं र डुवर्सका साहित्य सर्जक अबीर खालिङलाई उनको सन् 2024 मा प्रकाशित कथाकृति विस्थापनलाई यो पुरस्कारको लागि सर्वसम्मतिमा चयन गर्यौं। अबीर खालिङ भारतीय नेपाली साहित्यमा एक कवि र कथाकारका रूपमा चिनिनुहुन्छ। अहिलेसम्म उहाँका 3 कथा सङ्ग्रह छन्। एक बालुवा पहाड कथा सङ्ग्रह 1987, प्रकाशक चन्द्रबहादुर राई, नाम्ची।
साथै मानचिन्ह लीलबहादुर क्षेत्री सरको हातबाटै मेमेन्टो हामी प्रदान गर्दैछौँ। अब पालै पालो एकछिन फोटो सेसन गरौँ। अब सबैले त्यो पारा मिलाएर ठाउँ निकालेर फोटो खिच्नुहोस् 5 मिनट।
1995, भोजराज राई, नाम्ची। दुई अक्षर